हेलो साथीहरू, गुड मर्निङ। लासो फ्याफुल्ला सबैजनालाई। आज चाहिँ हामी उठ्यो बिहान बिहानै, मेरो छोरी र म चाहिँ आज छतमा गएर आउने ल। चाहिँ हामी एकछिन छतमा यस्तो हावा खाएर आउँछु छोरी र म चाहिँ, अनि फेरि स्कुलको लागि रेडी हुने। ओके बाबा, चलो।
Okay.
खुसी र म चाहिँ छतमा घुमेर आऊँ एकछिन ल,
Bye.
अलिकति बिहानको हावा खाएर आऊँ न है, फ्रेस लाग्छ नि त खुसीलाई। आज त कति चिसो चिसो छ नि बेबी, बाफ्रे रातभरि पानी परेर बिहान चिसो चिसो लागेछ, मौसम चाहिँ दामी लागेछ है साथीहरू।
हो मम्मी, पढेको थिएँ।
हो नि, परेको थियो त पानी, ओह पानी पानी भएछ छतमा नि, छतमा नि पानी पानी भएछ। चिप्लेर लड्छ ल, आरामले आउनुहोस्,
कसरी आउँछ?
आउनु न। पुरा शीतल हावा चलेछ साथीहरू, हेर्नुहोस् बिहान बिहानको नजारा, ठन्डा ठन्डा हावा, वाउ कति राम्रो लागेछ, चिसो चिसो लागेछ। पानी पनि पुरा जमेछ हेर्नुहोस्, पानी परेर रातभरि। यता चाहिँ घर बन्दैछ मेरो घरको छेउमै साथीहरू। बेबी स्कुल जानुपर्छ है, मेरो छोरीको स्कुल यही हो साथीहरू, हेर्नुहोस् यति छेउमै छ, घरकै छेउमै स्कुल छ मेरो छोरीको चाहिँ। ए ठुलो छ नि हो स्कुल पनि। मेरो छोरीको स्कुल चाहिँ यही हो। अहिले 8 बजी लाग्छ स्कुल, त्यही भएर चाहिँ एकछिन घुमेर छतमा हावा खाएर चाहिँ मेरो छोरी फेरि रेडी हुनु जाने स्कुलको लागि। अनि हिँड्नु भन्दा त्यहाँ कुर्सीमा पनि बस्नु थालेछ त खुसी। यता हात ल्याउनु, म समात्छु। चिसो चिसो हावा लागेछ नि आज त, कति राम्रो मौसम भएछ नि, गरम लागेको छैन है, कति चिसो लागेछ नि, राम्रो भएछ, गरम हुँदैन झन् हामीलाई। यहाँ त कति धेरै गरम हुन्छ नि।
मम्मा, सिक्समा ट्युसन छुट्टी हो, दुइटै छुट्टी हो,
ट्युसन नै छुट्टी हुन्छ, अब स्कुल पनि छुट्टी हुन्छ। अब त 4-5 दिनै हो स्कुल त। अनि खुसीको त दुईवटा होइन, आज वेडनेसडे, थर्सडे, फ्राइडेसम्म हो, 3 डेज स्कुल हुन्छ।
दुइटा
त्यसको बादमा त पुरा छुट्टी खुसीको 1 महिनाको समर भ्याकेसन हुन्छ।
सिक्समा हुन्छ, सिक्समा हुन्छ, दुइटा हो।
16मा हुन्छ, दुईवटा हो। ओके, हेलो गुड मर्निङ भन्नुहोस् न सबैजनालाई,
हेलो, गुड मर्निङ सबैहरूलाई,
यस्तो भन्नु, सबै गाइसहरूलाई भन्नु,
सबै क्लासहरूलाई,
सबै साथीहरूलाई भन्नु
सबै साथीहरूलाई
गुड मर्निङ।
Good morning.
आउनु बेबी, ल छतमा घुमेर भयो भयो, अब स्कुलको लागि रेडी हुनुपर्छ मेरो खुसी। ठन्डा ठन्डा राम्रो लाग्यो नि। मेरो छोरी स्कुल जानुलाई रेडी भएर रोटी खाँदैछ, रोटी र जेम्स खाँदैछ, परौठा र रोटी जेम्स। बेबीले के खाँदै, के खाँदैछौ? हो ल त खानु है। तपाईँको फ्रेन्च फ्राइज नै बनाउँदैछु मैले यता। टिफिनमा चाहिँ फ्रेन्च फ्राइज लिएर जाने रे, आलुको र आलु फ्राई गर्दैछु साथीहरू, हेर्नुहोस्।
रातो भएछ, अब निकाल्ने टाइम भएछ। आलु फ्राई गर्दैछु ल। ल साथी, मेरो छोरीको फ्रेन्च फ्राई चाहिँ रेडी भयो, टिफिनमा हालिदियो। यो टिस्यु पेपर चाहिँ हालेछु, अलिअलि तेल भएको सुक्छ भनेर हालेछु। ल हिँड्नु बेबी, अब रेडी भयो। चाहिँ हामी जाँदैछु स्कुलमा। ल हिँड्नुहोस् है। खुसी चाहिँ स्कुल जाँदैछ, हजुरआमा चाहिँ मन्दिर जाँदै हुनुहुन्छ। चलो चलो चलो, पानी हेरेर हिँड्नु है बाबा। खुसी चाहिँ स्कुल जाँदैछ, आरामले हिँड्नु है बाबा। लड्छ पुरा पानी पानी भएछ, रातभरि पानी परेर है बेबी। तल आउनुहोस्, अगाडि हिँड्नुहोस् न तपाईँ। आज त मेरो छोरीको लास्ट स्कुल हो नि त, अब समर भेकेसनको छुट्टी आजबाट त नि।
आमा
ह्याप्पी, यहाँ हेर्नुहोस् न,
ह्याप्पी
यता हेर्नुहोस्, ह्याप्पी छ खुसी?
ह्याप्पी।
एक महिना छुट्टी, के गर्ने त छुट्टीमा? अब
पढ्ने घरमा
घरमा बसेर पढ्ने? अरे भेरी गुड गर्ल हो, गुड।
पढ्नुले छुट्टी दिएको।
पढ्ने रे मेरो छोरा चाहिँ घरमा बसेर पढ्ने रे।
पढ्ने।
चलो बेबी, बाई खुसी, बाई गर्नुहोस् मम्मालाई।
बाई।
ल जानुहोस्, साइड दिजिन, ल जानुहोस् न, बाई बाई। साथीहरू, म चाहिँ छोरीलाई छोडेर आयो स्कुलमा। अहिले चाहिँ यही घरको सामनेकै गेटबाट छिर्नु दिन्छ, सजिलो हुन्छ, छेउछेउमै छ। भरे छुट्टी हुने टाइममा चाहिँ उता मेन गेटमा जानुपर्छ, घुमेर जानुपर्छ, अलिक टाइम लाग्छ अगाडि जानु चाहिँ। अहिले चाहिँ सामनेकै गेटमा छोडिदिन्छु बिहान चाहिँ। साथीहरू, घर पनि आइपुगिसकेको छु म। आइसक्यो। छोटु मोटु के गरेको बसेको? फेरि छोरालाई पठाउनु छ नि साथीहरू। फेरि मेरो एउटा ड्युटी खत्तम भयो, फेरि अर्को ड्युटी, फेरि छोरालाई पठाएर बल्ल धन्न बहिनीले घरको काम सबै गर्छ। बिहान झाडु पोछा सबै झाडु पोछा गर्दैछ बिचरा मेरो बहिनीले। छोरा उठ्यो, रेडी हो? मेरो छोरा चाहिँ स्कुल जाँदैछ। ए गाडी अगाडि रहेछ। आज गिटार क्लास पनि हुन्छ, त्यही भएर गिटार पनि लिएर जाँदैछ। मेरो छोराको चाहिँ गाडी आएकै छैन फेरि। मेरो छोरा गाडी चाहिँ यहीँ आउँछ अनि यहीँ रोकेर बस्नुपर्छ साथीहरू। आयो मेरो छोरा चाहिँ गाडी हेर्दैछ, आएकै छैन अरे। अब आउँछ होला, रोक्नु आएको जस्तै छ। आयो गाडी, आयो आयो गाडी चाहिँ आयो साथीहरू। रुक रुक, हजुर ब्याग पछाडि
ब्याग चाहिँ।
खै बाई गर्दैन, बाई गर्नै हजुरलाई। गयो मेरो छोरीको गाडी चाहिँ गयो। अब चाहिँ म घर फर्किँदैछु साथीहरू। चिसो चिसो मौसम, रातभरि पानी परेर चाहिँ राम्रो भएछ दिन, ठन्डा।
यहाँ त कति धेरै गरम हुन्थ्यो साथीहरू। यस्तो छ हो हाम्रो घरतिर चाहिँ। साथीहरू नानीहरूलाई स्कुल पठाएर काम सकियो। अब चाहिँ चिया र रोटी खान थालेको साथीहरू। रातो चिया अनि रोटी। रोटीको साथमा अम्लेट बनाउँथ्यो, मैले चाहिँ खाँदैन, गनाउँछ मलाई चाहिँ अम्लेट चाहिँ, त्यही भएर चिया र रोटी मात्रै खाएको साथीहरू। साथीहरू हामीले चिया सिया पिइसक्यो, चिया पिएर बसिरहेको थियो। बहिनीको चाहिँ पार्सल आएको रहेछ, लिनु जानुभएको छ। पार्सल आएको रहेछ मिसोबाट, जुत्ता मगाउनु भएको थियो अरे। अनि मैले चाहिँ फुल रोप्ने गमला मगाएको थियो, आएको रहेछ। देखाउँछु है त हजुरहरूलाई ल। पार्सल आएछ हेर्नुहोस् है, यस्तो पाएछ फुलदानी चाहिँ, गमला चाहिँ यति सानो सानो पाएछ। मैले चाहिँ यो फुल रोप्नुको लागि मगाएको थियो साथीहरू। बहिनीको चाहिँ जुत्ता मगाउनु भएको रहेछ। यो चाहिँ साह्रै सानो आएको क्या है, यो चाहिँ कति सानो आएको, के कस्तो आएछ जुत्ता, राम्रै रहेछ, राम्रै आएको रहेछ नि।
राम्रै रहेछ।
ठिक हुन्छ, कति सानो पो लाग्यो त म त।
मलाई सानै लाग्यो।
कति नम्बर मगाएको, 5 नम्बर?
सानो लाग्यो नि।
देख्दा त सानै लागेछ, खुट्टामा हेर। यस्तो मगाएको थियो साथीहरू, हेर्नुहोस्। यो चाहिँ साह्रै सानो सानो आएको रहेछ हौ। छ्या, यति सानो चाहिँ के गर्नु हौ, सानो सानो केही प्लान्टहरू लगाएर यतिकै सजाउनुलाई चाहिँ ठिकै रहेछ।
सानो भनेर चाहिँ ठिक हो नि त।
लेकिन यो राख्दाखेरि चाहिँ राम्रो देखेन। यो चाहिँ ठिकै आएको रहेछ अलिकति, 4-5 पिस रहेछ।
ठिक हो नि त नि।
यो चाहिँ 15 पिसको सेट थियो। त्यहाँ फोटोमा त ठुल्ठुलै देखाएको थियो साथीहरू, यहाँ आउँदाखेरि चाहिँ यति सानो सानो लागेछ, हेर्नुहोस् न, यति सानो रहेछ। आउनु चाहिँ राम्रै आएको रहेछ, साह्रै सानो लाग्यो। ठिकै रहेछ साइज, ए
ठिकै रहेछ।
राम्रै आएको रहेछ। त साथीहरू हामीले चाहिँ पार्सल पनि आयो, हेर्नुहोस्।
अझै आउनु छ दुई तिनवटा पार्सल।
बहिनीको त अझ एउटा आउनु बाँकी छ रे बहिनीको। साथीहरू हाम्रो पार्सल पनि ओपन भयो। अब चाहिँ राखिदिन्छु, भरे माटो भरेर राख्छु सबैमा, फुल रोप्नुपर्छ। यो चाहिँ साह्रै सानो सानो लाग्यो, अब आइहाल्यो, ठिकै छ। ल साथीहरू, ओके साथीहरू, बाई बाई।